हाम्रो आवाज तपाईको, बोली हाम्रो आवाज तपाईको, युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार,
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि सञ्चार युगवाणी नेटवर्क।
नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबाणीबाट अनुषा सुवारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। एकीकृत समाजवादीका मन्त्रीहरू पार्टी कार्यालयमा भेला हुँदै बागमती प्रदेशका मुख्यमन्त्री शाक्यले आज विश्वासको मत लिँदै भारतबाट 10 लाख डोज कोभिसिल्ड खोप नेपाल आइपुग्यो। आज दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजा गरिँदै लद्दाखमा शान्ति बहालीका लागि आज भारत र चीन बीच उच्च स्तरीय वार्ता हुँदै र साफ च्याम्पियनसिपमा आज नेपाल र भारत भिड्दै।
हैन, हिजो आज तपाई निकै गलेको देख्छु, सन्चो छैन कि क्या हो?
हो त, मलाई हिजो आज खाएको पनि पच्दैन, स्वासा पनि हुन्छ, टाउको पनि दुखिरहन्छ।
ए, त्यसो भए ग्यास्ट्रिक, दम वा पिनास जस्तो लाग्छ है मलाई त। यसलाई जचाइहाल्नुहोस्।
होइन, कहाँ जचाउन जाने होला?
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको अगाडि वर्ल्ड ट्रेड सेन्टरसँगैको भवनमा Navratna Ayur health care and research centre छ नि, हो त्यही गएर जचाउनुहोस्।
स्मरण रहोस्, यहाँ ग्यास्ट्रिक, दम, पिनास, मोटोपन, प्रेसर, सुगर, छालाको रोग, कपाल झर्ने, बाथ रोग, हड्डी खिइएको, नसा च्यापिएको, टाउको दुखाइ, माइग्रेन, अनिद्रा, डिप्रेसन, यौन शक्तिको दुर्बलता, पाइल्स, फिस्टुला, फिसर आदि रोगहरूको आयुर्वेदिक पद्धति मार्फत विशेष उपचार गरिन्छ।
Navratna Ayur health care and research centre Prali, Tripureshwor, Kathmandu.
Dasharath रङ्गशाला सामुन्ने वर्ल्ड ट्रेड सेन्टर सँगै।
सम्पर्क नम्बर 4117029, मोबाइल नम्बर 9742467201, 9818694388। Navratna Ayur health care and research centre Prali.
अब खबर विस्तारमा। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका मन्त्रीहरू आज बिहान शान्तिनगर स्थित पार्टी कार्यालयमा भेला हुँदैछन्। शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी एकीकृत समाजवादीका 4 मन्त्री र एक राज्य मन्त्री पार्टी कार्यालयमा भेला हुन लागेका हुन्। उनीहरूलाई पार्टी अध्यक्ष माधव कुमार नेपालले भेलाको निम्तो बोलाउनु भएको हो। उहाँले बिहान 11 बजेको समय पारेर पार्टी कार्यालय बोलाएको एकीकृत समाजवादीले जनाएको छ। पार्टीका अनुसार मन्त्री भएका नेताहरूलाई पार्टीको तर्फबाट आधिकारिक एवं औपचारिक रूपमा कार्यक्रम गरी बधाई ज्ञापन गर्न पार्टी कार्यालयमा बोलाइएको हो। कार्यक्रममा अध्यक्ष नेपालले सरकारमा पार्टीका मन्त्रीहरूले के कसरी काम गर्ने भन्ने विषयमा स्पष्ट निर्देशन समेत दिने बुझिएको छ। अध्यक्ष नेपालले शनिबार काभ्रेमा आयोजित एक कार्यक्रममा पार्टीबाट मन्त्री बनेका नेताहरूले यदि भने जस्तो काम गरेन भने कारवाही गर्दै मन्त्रीबाट हटाइने उद्घोष गर्नुभएको थियो। उहाँले सरकारमा बस्नेलाई गलत बाटोमा जान छुट नभएको भन्दै भ्रष्टाचार गर्ने जोसुकैलाई कारवाहीको दायरामा ल्याउनु पर्नेमा जोड़ दिनुभएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले आज विश्वासको मत लिनुहुने भएको छ। नेकपा एमाले विभाजनमा 13 सांसदले नेकपा एकीकृत समाजवादी रोजेपछि अल्पमतमा पर्नुभएकी मुख्यमन्त्री शाक्यले आजदेखि सुरु हुने नौ अधिवेशनको पहिलो बैठकमा विश्वासको मत लिन लाग्नु भएको हो। आज दिउँसो 3 बजे बस्ने संसद बैठकमा मुख्यमन्त्री शाक्यले विश्वासको मत लिनुहुनेछ। मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार माधव अर्यालले गत शुक्रबार विश्वासको मत सम्बन्धी प्रस्ताव संसदमा दर्ता गराउनु भएको थियो। शाक्यले असोज 25 गतेसम्म संसदमा विश्वासको मत लिनुपर्ने कानूनी बाध्यता रहेको छ। गत भदौ 2 मा एमालेको एकल बहुमतबाट सत्तारोहण गर्नुभएकी मुख्यमन्त्री शाक्यले संसदमा विश्वासको मत पाउने सम्भावना न्यून रहेको छ। 109 जना प्रदेशसभा सदस्य रहेको बागमती प्रदेशमा सरकार जोगाउन शाक्यलाई 55 सांसद चाहिन्छ, तर 56 सांसदसहित बहुमतबाट मुख्यमन्त्री बन्नुभएकी शाक्यसँग हाल 43 सांसद मात्रै रहेका छन्। एमाले अन्य दलसँगको साझेदारीमा संसद विश्वासको मत पाउने दावी गरिएको छ, तर गठबन्धन बाहिर रहेका अन्य साना दलसँग मिल्दा पनि मुख्यमन्त्री शाक्यका लागि आवश्यक मत नपुग्ने भएको छ। केन्द्रमा रहेको 5 दलीय गठबन्धनको बागमती प्रदेशमा 4 घटक छ। प्रदेशसभामा नेकपा माओवादी केन्द्रका 23, नेपाली कांग्रेसका 22, नेकपा एकीकृत समाजवादीका 13 र जनता समाजवादी पार्टीका 1 गरी विपक्षी गठबन्धनसँग 60 जना सांसद रहेका छन्। तर 43 जना सांसद रहेको एमाले गठबन्धन बाहिर रहेको विवेकशील साझा पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेपाल मजदुर किसान पार्टी नेमकिपासँग सहकार्य गर्दा पनि आवश्यक मत पुर्याउन नसकिने देखिएको छ। संसदमा विवेकशीलसँग 3 तथा राप्रपा र नेमकिपासँग 2-2 सांसद रहेका छन्। ती सबैलाई जोड्दा एमालेसँग 50 मात्रै हुन आउँछ। उता विपक्षी गठबन्धनले मुख्यमन्त्री शाक्य नेतृत्वको सरकार विस्थापित गर्दै गठबन्धनको नयाँ सरकार बनाउने तयारी गरिरहेको छ। विपक्षी गठबन्धनमा रहेको एकीकृत समाजवादीको संसदीय दलका नेता राजेन्द्र पाण्डेको नेतृत्वमा प्रदेश सरकार बनाउने विपक्षी गठबन्धनको तयारी रहेको छ। गठबन्धनमा हाल 60 जना सांसद रहेका छन्। सरकारका नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले राजीनामा दिने घोषणा गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट मन्त्री बनेको आरोप खेप्दै आउनुभएका हमालले आज प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राजीनामा बुझाउने बताइएका हुन्। उहाँले देउवा निकट हमाल नाताले प्रधान न्यायाधीश जबराको जेठान पर्दछन्। सरकारले गएको फागुनमा भारतसँग खरिदका लागि अग्रिम रकम बुझाएको 10 लाख डोज कोभिसिल्ड खोप बल्ल नेपाल आइपुगेको छ। सरकारले भारतको सेरम इन्स्टिच्युटलाई 20 लाख डोज खोपका लागि अग्रिम भुक्तानी गरेको थियो, जसमध्ये 10 लाख डोज खोप आएको थियो भने बाँकी 10 लाख डोज खोप भने 7 महिनादेखि आएको थिएन। खरिद गरेको 7 महिनापछि बाँकी 10 लाख डोज खोप हिजो नेपाल ल्याइएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार हिजो दिउँसो 2:30 बजे त्रिभुवन विमानस्थलमा खोप बोकेर आएको जहाज अवतरण गरेको थियो। खरिदको खोप आएपछि मन्त्रालयले कोभिसिल्ड खोप एस्ट्राजेनेकाको पहिलो मात्रा खोप लगाएका व्यक्तिहरूलाई दिने तयारी गरेको छ। दशैंको चौथो दिन आज कुष्माण्डा देवीको पूजा गरिँदैछ। कुष्माण्डा देवीलाई शुभ कर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गर्ने चलन रहेको छ। यी देवीमा रात तातो रक्त समूह भएका मानव, चराचुरुङ्गी तथा चिसो रगत भएका माछा, सर्प लगायतका सारा प्राणीको सृजना गर्ने शक्ति रहेको शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। कुष्माण्डाको लौकिक अर्थ कुपिण्डो हो। उष्ण हावा पानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतल हुने फल कुपिण्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजाआजा गर्ने चलन रहेको छ। त्यसैले शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुपिण्डोको विविध पूर्व पूजा गरी त्यसैको बलि समेत चढाउने गरिन्छ। कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्यलाई आफ्नो तापशक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौर्यमण्डल सञ्चालन गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख गरिएको छ। घटस्थापना दिनदेखि नवरात्रसम्म दुर्गा देवीका 9 रूपको पूजा गरिन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौ दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। दुर्गाका यी नौै रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ। नवरात्रमा शक्तिपीठहरूमा पूजा गर्नेहरूको घुइँचो लाग्ने गर्दछ।
दशैंका लागि अहिलेसम्म 7 लाखभन्दा धेरै यात्रुले काठमाडौँ उपत्यका छाडेका छन्। यो महिना सुरु भएदेखि अहिलेसम्म 7 लाखभन्दा धेरै यात्रु बाहिरिएका नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले जनाएको छ। गएको 1 देखि घटस्थापनाको दिन 21 गतेसम्म फाटाफुट्टा मात्रै गाउँघर गए पनि घटस्थापनापछि बाहिरिनेको संख्या बढेको महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। अग्रिम टिकट बुकिङ खुलेको केही दिनसम्म यात्रु नपाए पनि घटस्थापनापछि यात्रुको चाप बढेको उहाँले बताउनुभयो। गएको 11 गतेदेखि अग्रिम टिकट बुकिङ खुलाइएको थियो। 11 गतेदेखि अहिलेसम्म 5.5 लाखभन्दा धेरै काठमाडौँबाट बाहिरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्कमा रहेको छ। फुलपाती र अष्टमीका दिन यात्रुको चाप अझ बढ्नेछ। गएको 24 घण्टामा मात्रै झण्डै 50,000 जना यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। तथ्याङ्क अनुसार यो अवधिमा झण्डै 35,000 मानिस उपत्यका भित्रिएका छन्। यात्रुको चाप बढेसँगै काठमाडौँ उपत्यकासँग जोडिएका नाकाहरूमा जाम बढ्न थालेको छ। विशेष गरी दुई नाका काठमाडौँको नागढुङ्गा र भक्तपुरको जगातीमा लामो जाम हुने गरेको छ। यी दुई नाकामा अहिले पनि जाम भएको ट्राफिक प्रहरीले जनाएको छ। दशैंमा यात्रा गर्ने यात्रुको सहजताका लागि नागढुङ्गादेखि नारायणघाटसम्मको सडक खण्डमा ठूला गाडी चलाउन रोक लगाए पनि यो पूर्ण रूपमा कार्यान्वयनमा भने आउन सकेको छैन। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम।
होइन, हिजो आज तपाईँ निकै गलेको देख्छु, सन्चो छैन कि क्या हो?
हो त, मलाई हिजो आज खाएको पनि पच्दैन, स्वासा पनि हुन्छ, टाउको पनि दुखिरहन्छ।
ए, त्यसो भए ग्यास्ट्रिक, दम वा पिनास जस्तो लाग्छ है मलाई त। यसलाई जचाइहाल्नुहोस्।
होइन, कहाँ जचाउन जाने होला?
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको अगाडि वर्ल्ड ट्रेड सेन्टरसँगैको भवनमा नवरत्न आयुर Health Care and Research Center छ नि, हो त्यही गएर जचाउनुहोस्।
स्मरण रहोस्, यहाँ ग्यास्ट्रिक, दम, पिनास, मोटोपन, प्रेसर, सुगर, छालाको रोग, कपाल झर्ने, बाथ रोग, हड्डी खिइएको, नसा च्यापिएको, टाउको दुखाइ, माइग्रेन, अनिद्रा, डिप्रेसन, यौन शक्तिको दुर्बलता, पाइल्स, फिस्टुला, फिसर आदि रोगहरूको आयुर्वेदिक पद्धति मार्फत विशेष उपचार गरिन्छ।
Navratna Ayur Health Care and Research Center प्राली, त्रिपुरेश्वर, काठमाडौँ।
दशरथ रङ्गशाला सामुन्ने वर्ल्ड ट्रेड सेन्टरसँगै।
सम्पर्क नम्बर 4117029, मोबाइल नम्बर 9742467201, 9818694388। Navratna Ayur Health Care and Research Center प्राली।
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशको खबर। भारतको लद्दाखमा शान्ति बहालीका लागि आज चीन र भारतबीच उच्च स्तरीय वार्ता हुने भएको छ। चीन र भारतको सीमा मोल्डोमा हुन लागेको दुई पक्षबीचको यो 13औं वार्ता हो। भारतले लद्दाखमा तैनात चिनिया सैनिक फिर्ता गर्न चीनलाई पटक पटक आग्रह गरेको तर अटेर गर्दै गरेपछि भारतले आजको वार्तामा चीनलाई सेना फिर्ताका लागि थप दबाव दिने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि गत जुलाई 31मा यी दुई समूहबीच कमान्डर स्तरमा 12औं वार्ता भएको थियो। 9 घण्टासम्म भएको वार्तामा लद्दाखको हट स्प्रिङ्स गोग्राबाट चिनिया सैनिक हटाउन भारतले गरेको आग्रह चीनले अटेर गरेपछि भारत चीनसँग थप असन्तुष्टि बनेको हो। पछिल्लो समय भारतीय विदेश मन्त्री एस जयशंकर र चिनिया समकक्षी वाङ यीबीच द्विपक्षीय वार्ता भएको थियो। वार्तामा भारतीय विदेश मन्त्री जयशंकरले लद्दाखको विवाद समाधानका लागि एकपक्षीय परिवर्तनले काम नगर्ने भन्दै चीनलाई सेना फिर्ता गर्न दबाव दिनुभएको थियो। भारत र चीनबीच लद्दाखको विषयमा पटक पटक बैठक बसे पनि समस्याको समाधान भने हुन सकेको छैन। अब खेल। साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज भारत विरुद्ध प्रतिस्पर्धा गर्दैछ। मालदिप्सको माले स्थित राष्ट्रिय रंगशालामा नेपालले बलियो टिम भारतसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र भारतबीचको खेल नेपाली समयअनुसार राति 9:45 सुरु हुनेछ। 7 पटकको च्याम्पियनसिप भारत विरुद्ध मैदान उत्रदा नेपाललाई सहज हुने छैन, तर सुरुवाती दुई खेलमा जित निकालेको नेपाल उच्च आत्मविश्वासको साथ मैदानमा उत्रिनेछ। भारत विरुद्धको खेल नेपालको लागि महत्वपूर्ण रहेको छ। साफ जित्ने लक्ष्यसहित मालदिप्स पुगेको नेपाल भारत विरुद्ध जित निकाल्दै फाइनल पुग्न चाहन्छ। प्रतियोगितामा नेपाल दुई खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। पहिलो खेलमा मालदिप्सलाई 1-0ले हराएको नेपालले दोस्रो खेलमा श्रीलंकालाई 3-2ले हराएको थियो। लगातारका दुई जितले नेपाल फाइनल नजिक रहेको छ। साफको सर्वाधिक सफल टिम भारतले अघिल्लो दुई खेलमा बराबरी खेलेको थियो। पहिलो खेलमा बंगलादेशसँग 1-1 गोलको बराबरी खेलेको भारतले दोस्रो खेलमा श्रीलंकासँग गोलरहित बराबरी खेलेको थियो। भारत दुई खेलमा 2 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। भारत नेपाल विरुद्ध स्पष्ट 3 अङ्कको खोजीमा हुनेछ, जसको कारण पनि भारत विरुद्धको यस खेल नेपाललाई कठिन रहेको मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले बताउनु भएको छ। भारत विरुद्धको नेपालले हालसम्म 21 खेल खेलेको छ, जसमा भारत पूर्ण रूपमा हाबी रहेको छ। नेपाल विरुद्ध भारतको 14 खेल जितेको छ। नेपालले 2 खेल जित्दा 5 खेल बराबरी भएको छ। पछिल्लो पटक नेपालले भदौमा भारतसँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो। दशरथ रङ्गशालामा नेपालले 1 खेल बराबरी खेल्दा 1 खेलमा हार बेहोरेको थियो। अब मौसम। देशभरको मौसम सामान्यतः सफा रही केही क्षेत्रमा आंशिक बदली हुने सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशलाई प्रत्यक्ष प्रभाव पार्ने उल्लेखनीय मौसम प्रणाली भने अहिले नरहेको मौसमविदले बताएका छन्। अहिले देशभरको मौसम सामान्यतः सफादेखि आंशिक बदली रहेको छ। प्रदेश 1 र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै राति देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। एकीकृत समाजवादीका मन्त्रीहरू पार्टी कार्यालयमा भेला हुँदै बागमती प्रदेशका मुख्यमन्त्री शाक्यले आज विश्वासको मत लिँदै आज दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजा गरिँदै लद्दाखमा शान्ति बहालीका लागि आज भारत र चीनबीच उच्च स्तरीय वार्ता हुँदै र साफ च्याम्पियनसिपमा आज नेपाल र भारत भिड्दै। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। 11:30 बजे खबरबाणी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।